नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
राष्ट्रिय सभा सदस्य निर्वाचनको सीट बाँडफाँडबारे छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन, दलहरूको आन्तरिक छलफलपछि पुनः बैठक बस्ने।
नेपाल भारत संयुक्त आयोगको सातौं बैठक सम्पन्न। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर।
बर्दियाको बबई नदीस्थित जब्दी घाटमा पुल निर्माणमा सरकारी उदासीनता, स्थानीयहरू जनअभियान समिति बनाएर सङ्घर्षमा उत्रिए।
इरानमा सुलेमानीको सम्झनामा आयोजना गरिएको कार्यक्रमलाई लक्षित गरेर दुईवटा बम विस्फोट, 100 जना भन्दा बढीको मृत्यु।
र नेपाल क्रिकेट संघ क्यानद्वारा सन् 2024 को वार्षिक क्यालेन्डर सार्वजनिक, सन्दीप लामिछानेबारे पुस 25 पछि मात्रै आधिकारिक धारणा सार्वजनिक गरिने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रियसभा सदस्य निर्वाचनका लागि सीट बाँडफाँडको विषयमा छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको बैठकमा सीट बाँडफाँडका विषयमा छलफल भए पनि कुनै निष्कर्ष निस्कन सकेको छैन। बैठकपछि काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले दलहरूबीच आन्तरिक छलफल गरेर पुनः गठबन्धनको बैठक बस्ने जानकारी दिनुभयो। सत्ता गठबन्धन बीच राष्ट्रिय सभा सदस्य निर्वाचनका विषयमा मात्रै छलफल भए पनि एमालेसँग भने समसामयिक राजनीतिक विषयमा समेत छलफल भइरहेको उहाँले बताउनुभयो।
माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चारवटा पार्टीका नेताहरूको बीचमा छलफल भएको छ। मूलत राष्ट्रिय सभाको निर्वाचनको विषयलाई नै लिएर छलफल भएको छ र त्यो बारेमा अझ थप छलफल गर्न बाँकी छ। त्यसका लागि फेरि साँझ भोलि बिहान बस्ने गरेर हामी उठेका छौँ।
साझा
होइन, अब सबै पार्टीले आन्तरिक रूपले पनि छलफल गरिराख्नु परिरहेछ र पार्टी पार्टीका बीचमा पनि छलफल भइरहेका हुनाले छलफललाई निरन्तरता दिने र भोलि
एमालेसँग संवाद सकिएको, एमालेसँगको संवाद
होइन, यो लोकतन्त्रमा संवाद, सहमति, सहकार्य भन्ने कुरा त कहाँ टुङ्गिन्छ र?
राष्ट्रिय सभाको सन्दर्भमा।
होइन, राष्ट्रिय सभा होइन, एमालेसँग समसामयिक राजनीतिक विषयमै छलफल भइराखेको हो होइन, र गठबन्धनका दलहरूका बीचमा राष्ट्रिय सभाकै विषयमा छलफल भइरहेको हो। एमालेसँगको छलफल समसामयिक राजनीतिक विषयमा भइरहेका हुनाले एमालेसँगको संवाद पनि समसामयिक विषयमा जारी रहन्छ, गठबन्धनको संवाद पनि जारी रहन्छ।
राष्ट्रिय सभा सदस्य निर्वाचनमा आफ्नो दललाई शून्य नबनाउन एमाले आग्रह गरेपछि सीट व्यवस्थापनका विषयमा गठबन्धनका बीच छलफल भइरहे पनि कुनै निष्कर्ष भने आउन सकेको छैन। एमाले राष्ट्रिय सभामा सीट मागेपछि संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई एमाले सघाउनु पर्ने गठबन्धनको शर्त रहेको छ। राजनैतिक दलहरूप्रतिको बढ्दो वितृष्णाका कारण राजावादी शक्तिहरूको सक्रियता दिन प्रतिदिन बढ्दै गएको छ। अहिलेको शासन व्यवस्थाप्रतिको नागरिकको चर्को विरोधको बलमा टेक्दै पूर्व राजा ज्ञानेन्द्र शाह समेत विभिन्न कार्यक्रममा सहभागी हुँदै आइरहेका छन्। तर राजसंस्था विगत भइसकेकोले अब राजसंस्था फर्कन्छ भन्नु दिवा सपना जस्तै भएको छ। सबैजसो राजनीतिका जानकारहरूको तर्क पनि यस्तै रहेको छ। आम मान्छेमा केही निराशा छाएको भए पनि लोकतन्त्रमा दलको विकल्प दल नै रहने तथा लोकतन्त्रको विकास सुधारिएको लोकतन्त्र मात्र हुन सक्ने दलका नेताहरूको भनाइरहेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
दल तथा नेताहरूले आम मान्छेका जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै जनआक्रोश बढ्दै जान थालेको मौकामा राजावादी शक्तिहरू पनि सलबलाउन थालेका छन्। मुलुकमा पुनः राजतन्त्र बिउताउनु पर्छ भन्नेहरूको जमात पनि बाक्लै छ। पूर्व राजा ज्ञानेन्द्र शाहले समेत सक्रियता बढाएका छन्। तर निकै सङ्घर्ष र बलिदानी गरेर ल्याएको गणतन्त्र भत्काएर राजतन्त्र ल्याउन सम्भव नरहेको राजनैतिक दलका नेताहरूको भनाइ छ। 10 वर्षे सशस्त्र आन्दोलनपछि हजारौं नेपालीको बलिदानीले अहिलेको गणतान्त्रिक व्यवस्था आएकोले राजतन्त्र फर्किने सम्भावना अब नरहेको नेताहरूको भनाइ छ। मुलुकमा सेरेमोनियल राष्ट्रपति हुँदाहुँदै सेरेमोनियल राजाको आवश्यकता नरहेको उनीहरूको तर्क छ।
जनताको सुप्रिमेसी नमानेर व्यक्तिको सुप्रिमेसी सचेत मान्छेले, स्वाभिमानी मान्छेले, स्वाभिमानी नागरिकले स्वीकार्छ भन्ने कुरा कसरी स्वीकार्छ स्वाभिमानी मान्छेले? त्यसकारण राजतन्त्रको बहस अब नेपालमा आवश्यकै छैन।
पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईलाई त राजतन्त्र फर्कन्छ भन्ने कुरा कसैले गर्दा समेत आश्चर्य लाग्ने गरेको छ। उनले अब इतिहास भइसकेको कुरा फेरि दोहोरिन्छ भन्ने तर्क गर्नेहरू देखेरै अनौठो मानिरहेको बताउने गरेका छन्।
खासै 19 को 20 बाहेक त केही हुन किन सकेका छैन भने केही गम्भीर त्रुटिहरू छन्। यो जुन हामीले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान छ, यसलाई कार्यान्वयन गर्न नसक्नुमा, त्यसले फल नदिनुमा केही जुन कमजोरी छन् त्यसलाई चाहिँ हामीले सच्याउनेतिर र त्यसमा राष्ट्रिय सहमति गर्नेतिर हामी जानुपर्छ। यसको अर्थ पछाडि फर्किने त कुरै आउँदैन। यो राजतन्त्र आदि त म पनि भन्छु त्यो एउटा राँके भूत हो। राँके भूतले यो जुन फस्फोरसको चाहिँ अलिकति बोल्दाखेरि चाहिँ भूत भनेर मान्छे चिच्याउँछन्, त्यस्तै भूत मात्रै हो, त्यसमा डराउनु पर्ने कुरा छैन।
मुलुकमा गणतान्त्रिक शासन व्यवस्था स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेको नेपाली कांग्रेसका नेताहरू समेत मुलुकमा राजसंस्थाको पुनर्स्थापना असम्भव रहेको बताउने गरेका छन्।
राजालाई हटाउने निर्णय गरेपछि राजाले आफै स्वयं घोषणा गरेका हुन्। त्यस कारण चाहिँ अब मलाई अरू कसैले भन्दैमा चाहिँ आउनेवाला छैन। त्यसै कारण चाहिँ हामी आफ्नोतिर लागौँ, हामीहरू आफ्नो देशलाई सङ्घीय जनतान्त्रिक प्रजातान्त्रिक प्रणालीलाई अझ मजबुत बलियो पार्ने कुरा हामी गरौँ। अरू कुराको सम्बन्धमा मान्छे भनिरहेछन्, कोही के अरू कुरामा चाहिँ सोच्नु पऱ्यो भन्छन्, कोही धर्मनिरपेक्ष हटाउनु पऱ्यो भनिरहेछन्, कोही के भनिरहेको छन्। यसमा चाहिँ सरसल्लाह गर्न सकिन्छ अरू कुराको सम्बन्धमा। तर यो चाहिँ कुरामा मलाई विश्वास छ। यसैले अब संविधान सभाले निर्णय गरिसकेको हुनाले अब राजतन्त्र फर्किने कुरा चाहिँ राम्रो सम्भावना छैन।
मुलुकको राजतन्त्र अन्त्य गर्न 62-63मा महत्त्वपूर्ण भूमिका खेलेको नेकपा माओवादी केन्द्रले लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएको बताएको छ।
हामी तीनजना बेला बेलामा बस्ने गरेका छौँ शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने बारेमा। यो सबै सन्दर्भ र पृष्ठभूमिमा आजको यो कार्यक्रमले देशभरि एउटा सन्देश प्रवाहित गर्यो, राष्ट्रिय एकता र सहमतिको। आजको सन्दर्भमा जनताका आशा अपेक्षा सम्बोधन गर्ने एउटा नयाँ सङ्कल्पको एकताको वातावरण बनायो भन्ने मलाई लाग्छ।
पूर्व राजाको सक्रियताले राजनैतिक दलहरूमा तरङ्ग भने पैदा गरेको छ। यद्यपि राजसंस्थाको सम्भावनाका विषयमा भने राजनैतिक दलका नेता, राजनीतिका जानकार, अन्य पेसाकर्मी समेत विश्वस्त छैनन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहले देशको अवस्था नजिकैबाट निहालिरहेको बताउनु भएको छ। भैरहवामा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफू अन्त कतै नगई नेपालीहरूको साथमै रहेको बताउनुभयो। नेपालीहरूको पीडा, बाधा लगायतका समस्याहरू नियालिरहेको उहाँले बताउनुभयो।
नेपाल भित्रै छु। नेपालीहरूको सुख दुःख, सुविधा असुविधा, बाधा पीडा तथा हिजो आजको अवस्थालाई नजिकैबाट निहालिरहेको छु।
उहाँले देशको वर्तमान अवस्थाको बारेमा चिन्ता समेत व्यक्त गर्नुभयो। बेरोजगारी, गरिबी, शैक्षिक कमजोरी एवं बाध्यकारी परिस्थितिको कारण युवाहरू विदेशिनु परेको बताउँदै यस्तो अवस्थाको अन्त्य हुनुपर्ने उहाँले धारणा राख्नुभयो।
बेरोजगारी, गरिबी, शैक्षिक कमजोरी र बाध्यकारी परिस्थितिले लाखौं युवा जनशक्ति विदेशिएको छ। देशको माया नभएर होइन, अवस्था बिग्रेर असन्तोष, आक्रोश तथा विवश भएर हाम्रा युवा जमात बाहिरिएको छ। यस्तो अवस्थाको अन्त्य हुनै पर्दछ।
कार्यक्रममा पूर्व राजा शाहले आफू जता जाँदा पनि आफूलाई आउन र देश बचाउन आग्रह गरेको बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो धार्मिक एवं सांस्कृतिक भ्रमणका क्रममा भैरहवामा बस्नुभएको थियो। त्यहीँबाट उहाँले कपिलवस्तु, पश्चिम नवलपरासी एवं रूपन्देहीका विभिन्न धार्मिक स्थलहरूको दर्शन, अवलोकन एवं भ्रमण गर्नुभएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह केही सातादेखि पश्चिम नेपालको विभिन्न जिल्लाहरूको कार्यक्रममा सहभागी भइरहेका छन्। केही दिन अघि मात्र कपिलवस्तुमा राजावादी सङ्घ संस्थाहरूले आयोजना गरेको नागरिक अभिनन्दन कार्यक्रममा सहभागी हुँदै गर्दा नाति हृदयेन्द्र शाहलाई पनि साथमै लिएर सहभागी भएको दृश्यले चर्चा कमाएको छ। त्यसैलाई धेरैले पूर्व राजा शाहले आफ्नो नाति हृदयेन्द्रलाई उत्तराधिकारीका रूपमा प्रस्तुत गरेको रूपमा अर्थ्याएका छन्। यशोदा भण्डारीको एक रिपोर्ट।
विभिन्न धार्मिक स्थलहरूको अवलोकन र राजावादी संघ संस्थाहरूले आयोजना गरेको नागरिक अभिनन्दन कार्यक्रममा सरिक रहेका पूर्व राजा ज्ञानेन्द्र शाह बिहिबार रूपन्देहीको भैरहवामा नागरिक अभिनन्दन कार्यक्रममा सहभागी भएका छन्। अभिनन्दन कार्यक्रममा पूर्वरानी कोमल र परिवारका अन्य सदस्यहरू सहभागी थिए। पूर्व राजाको कार्यक्रममा हेर्न र उनका अभिव्यक्ति सुन्न नागरिकहरूको बाक्लै उपस्थिति थियो। हत्तपत्ती कुनै पनि अभिनन्दन कार्यक्रममा नबोल्ने पूर्व राजा ज्ञानेन्द्र बिहिबारको कार्यक्रममा भने सम्बोधन गरेका छन्। आफू यही देशमा जनताका माझ रहेको र मुलुकमा भएको गतिविधिहरूलाई नियालिरहेको पूर्व राजाको भनाइ छ।
म कतै अन्त गएको छैन, सदा सदा नेपालीका साथमा छु, नेपाल भित्रै छु। नेपालीहरूको सुख दुःख, सुविधा असुविधा, बाधा पीडा तथा हिजो आजको अवस्थालाई नजिकैबाट निहालिरहेको छु।
राजाको यो अभिव्यक्तिलाई अर्थपूर्ण ढंगबाट विश्लेषण गरिएको छ। राजसंस्थाको पुनर्स्थापनाका निम्ति पूर्व राजा आफै सक्रिय हुन थालेको चर्चा सुरु भएको छ। अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति जनताको वितृष्णा बढ्दै गएको समयमा पूर्व राजा ज्ञानेन्द्र राजसंस्था बिउत्याउने अभ्यासमा लागेको विश्लेषण भएको छ। केही दिन अघि मात्रै कपिलवस्तुमा आयोजित कार्यक्रममा पूर्व राजाले आफ्ना नाति हृदयेन्द्र शाहलाई आफूसँगैको आसनमा राखेपछि यसको चौतर्फी चर्चा भएको छ। पूर्व राजाले नाति हृदयेन्द्रलाई आफ्ना उत्तराधिकारीका रूपमा प्रस्तुत गरेको अधिकांशको भनाइ छ। राजसंस्थाको वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि पूर्व राजाको यो कदमलाई शुभ संकेतका रूपमा बुझ्न सकिने बताएको छ।
प्रसङ्गले अहिले धेरै चर्चा पाइराखेको छ। म प्रवक्ता त होइन, तर पनि अब एउटा अनुमान गर्न सकिन्छ कि मेरो उत्तराधिकारी हृदयेन्द्र हुन् भन्ने देखाउन खोजिएको हो कि अब त्यो अनुमानको विषय नै हो। तर अब त्यो चाहिँ अब धेरै चर्चा परिचर्चाहरू भइरहेको छ, अलिकति ठ्याक्कै त्यो कसरी भन्न सकिन्छ र? अहिले जुन प्रकारको सङ्कट पैदा भएको छ त्यसलाई चाहिँ देशले 84को चुनावसम्म पर्खन सक्ने अवस्था छैन। त्यसैले हामीले व्यापक जनदबाब सिर्जना गरेर अहिले नै एउटा नयाँ व्यवस्थाको निर्माण गर्न जरुरी भइसकेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यापक जनदबाबको सिर्जना गर्न एउटा तयारी गरिराखेको छ।
जनताले पूर्व राजालाई मुलुकको अभिभावकको रूपमा हेर्न चाहेको विज्ञहरूको तर्क छ। जहाँ जहाँ राजा पुग्छन् त्यहाँ त्यहाँ नागरिकहरूको भिड जम्मा हुने गर्छ। राजा आऊ देश बचाऊ भन्ने जनताको नाराले पुराना राजनैतिक दलहरूको मनमा ढ्याङ्ग्रो बज्न थालेको विज्ञहरूको भनाइ छ। मुलुकमा राजसंस्थाको आवश्यकता अपरिहार्य रहेको विज्ञहरूको बुझाइ छ।
अब त्यो जनताको निराशालाई यिनीहरू नालायक हुन् भन्दैमा त पुगेन, तर जनतालाई तपाईँले त्यो आशा देखाउने तपाईँको बाटो, आधार र कारणहरू चाहिँ के छन् त्यो पनि हामीले भन्नुपर्छ। होइन भनेदेखि अहिले नेपाली जनताको यो राज्य व्यवस्थाप्रतिको वितृष्णा यसको बारेमा त कति बयान गरेर साध्यै छैन। तर राज संस्थालाई राष्ट्रिय एकताको रूपमा, सर्वसम्मत राष्ट्रिय एकताको रूपमा स्थापित गर्ने कुरामा हामी सजग हुनुपर्छ।
हृदयेन्द्रको कुण्डलीमा राजयोग समेत सम्भावना रहेको भन्दै उनी नै भावी राजा बन्ने कतिपयको भनाइ छ। यता राजसंस्था अँगालेको राप्रपाले पनि मुलुकमा 84 अघि नै राजसंस्था फर्किने गरी आन्दोलनको तयारीमा रहेको बताएको छ। यद्यपि 10 वर्षे जनयुद्ध र हजारौं जनताको बलिदानी मार्फत प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्र यसै अन्त्य गर्न सम्भव नभएको राजनीतिका जानकारहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाल र भारत बीच आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँमा बसेको परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा उक्त सम्झौता भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभयो। त्यस्तै बैठकका क्रममा दुवै देशका परराष्ट्र मन्त्रीले रसुवा, परवानीपुर, कटैया, कुसहा र नौतनुवा महिनावार 132 केबी क्षमताका 3वटा प्रसारण लाइनको उद्घाटन गरिएको छ। त्यस्तै भारतले सिधै लगानी गर्न पाउने परियोजना रकमको सीमा 5 करोडबाट बढाएर 20 करोड रुपैयाँ दिन सक्ने सहमति भएको छ। High impact community development project सम्बन्धी उक्त सम्झौतामा हस्ताक्षर भएको प्रवक्ता राईले बताउनुभयो। त्यस्तै नेपालको भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि 10 अर्ब रुपैयाँ अनुदान सहयोग गर्ने सहमति भएको उहाँले बताउनुभयो। त्यस्तै नेपालले बनाएको म्यानुअल स्याटेलाइट प्रक्षेपण गर्न भारतले सहयोग गर्ने सहमतिमा हस्ताक्षर भएको उहाँले बताउनुभयो।
Exchanged in witness of two foreign ministers. 132 KV प्रसारण लाइनको क्रस बोर्डर ट्रान्समिसन लाइनको चाहिँ एउटा रसुवा परवानीपुर लाइन, अर्को सेकेन्ड सर्किट अफ कटैया कुसा र थर्ड चाहिँ नौतनवा मैनावा लाइन, यो तिनवटा 132 केभी प्रसारण लाइन को आज इनोग्रेसन भएको छ।
नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक अब नियमित हुने प्रवक्ता राईले जानकारी दिनुभयो। नेपाल भारत संयुक्त आयोगको सातौं बैठक सम्पन्न भएको छ। नेपाल र भारतका परराष्ट्र मन्त्रीको अध्यक्षतामा सम्पन्न भएको बैठकमा दुई देश बीचको आर्थिक तथा सामाजिक सम्बन्ध, व्यापार र राजनैतिक सम्बन्ध लगायतका विषयमा छलफल भएको थियो। भारतीय विदेश मन्त्री एस जयशंकरको भ्रमणका क्रममा दुई देशबीच दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा निर्यात सम्झौतामा भारत सकारात्मक देखिएको भन्दै जानकारहरूले नेपाललाई तदारुकता दिन सुझाव दिएका छन्। अमृतकालको रिपोर्ट।
नेपाल भारत संयुक्त आयोगको सातौं बैठक सम्पन्न भएको छ। बिहिबार काठमाडौँमा नेपालका परराष्ट्र मन्त्री एनपी साउद र भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको संयुक्त अध्यक्षतामा बैठक सम्पन्न भएको हो। दुई देशका परराष्ट्र मन्त्री स्तरीय बैठकमा आर्थिक, ऊर्जा तथा जलस्रोत, सांस्कृतिक तथा राजनैतिक विषयमा छलफल भएको थियो। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा गएका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको सम्झौता कार्यान्वयन गर्न जयशंकर नेपाल आएका हुन्। भारतको मन्त्री परिषदले समेत विद्युत आयात सम्बन्धी सम्झौतालाई अनुमोदन गरिसकेको छ। त्यसैले नेपाल भारतका बीचमा भएका थुप्रै सम्झौता अधुरा रहे पनि ऊर्जा सम्बन्धी विषयमा भारत सकारात्मक देखिएको भन्दै परराष्ट्र मामिलाका जानकारहरूले नेपालले तदारुकता देखाउन आवश्यक रहेको बताउँछन्।
यो जोइन्ट कमिसनको मिटिङमा भाग लिन आउनुभएको हो भारतीय विदेश मन्त्री। यो पहिले नै हुनुपर्थ्यो, अलिकति लम्बित भएर गएको थियो। त्यसो जोइन्ट कमिसनमा पहिलेदेखि लम्बित भएर आएका विषयहरूमा हामीले के के कार्य प्रगति गऱ्यौँ भनेर त्यसलाई मूल्याङ्कन गर्ने र केही नयाँ विषयवस्तु आयो भने ती विषयवस्तुको बारेमा अब कुन कुन सम्बन्धित क्षेत्र छन् ती सम्बन्धित क्षेत्रका विज्ञहरूमा पठाएर छलफल गरेर एउटा निर्जोलमा राख्नका लागि वातावरण निर्माण गर्ने हो। अब अहिले 10,000 मेगावाट विद्युतको जहाँसम्म छ, भारत पहिले पनि विद्युतको बजार हो, अहिले पनि बजार हो। बङ्गलादेश पहिले पनि विद्युतको बजार हो, अहिले पनि बजार हो।
भारतीय विदेश मन्त्री जयशंकरको भ्रमणका क्रममा नेपाल र भारतबीच दीर्घकालीन विद्युत निर्यात गर्ने सम्झौता भएको छ। आगामी 10 वर्षमा नेपालले 10,000 मेगावाट बिजुली निर्यात गर्ने सम्झौता भएको सम्झौतामा दुई देशका सचिवले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। दुई देशबीच भएको सम्झौतापछि अब नेपाल र भारतका सरकारी तथा निजी क्षेत्रले विद्युत आयात निर्यात गर्न सक्नेछन्। बिहिबारको सम्झौता कार्यान्वयनमा जानेमा विश्वस्त देखिएका ऊर्जा व्यवसायीले अब सम्झौता भए अनुसारको विद्युत उत्पादन गर्नतर्फ लाग्नुपर्नेमा जोड दिएका छन्।
हामी जलविद्युतको क्षेत्रमा काम गर्नेले कसरी हेरिरहेछौँ भने यसलाई अबको सम्झौता भनेको कार्यान्वयन हुन्छ। किन हुन्छ भने भारतलाई पनि बिजुली चाहिएको छ, त्यसमध्ये पनि ग्रिन इनर्जी चाहिएको छ अहिले, र संसारभर अहिले प्रेसर भइरहेछ। अहिले भर्खरै कोपमा पनि कमिट गरेको छ, लास्ट इयरको कोपमा पनि, कोप 17मा पनि, 27मा पनि, 28मा पनि कमिट गरेको छ। त्यसले गर्दाखेरि यो सम्झौता लागू हुन्छ। एउटै कारणले मात्रै हामीले के भन्न सक्छौँ भने भारतले 10 वर्षमा 10,000 मेगावाट किन्छु त भन्यो, तर हामी त्यो बिजुली दिन सक्छौँ कि सक्दैनौँ, कति सक्षम छौँ भन्ने कुरा चाहिँ अब हामीले प्रुभ गर्नुपर्ने बेला भएको छ।
दुई देशका परराष्ट्र मन्त्री स्तरीय भ्रमणमा नेपाल आएका भारतीय विदेश मन्त्री जयशंकरले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरूसँग भेटवार्ता गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरले प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। सिंहदरबारमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धका विषयमा कुराकानी भएको थियो। भारत भ्रमणका समयमा भएका समझदारी र सम्झौताहरू कार्यान्वयनमा गइरहेको भन्दै प्रधानमन्त्रीले खुसी व्यक्त गर्नुभएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटाले जानकारी दिनुभयो। यस्तै विद्युत व्यापार सम्झौतालाई कार्यान्वयनमा लैजाने विषय नेपालको विद्युत व्यापारको क्षेत्रमा ऐतिहासिक कदम भएको समेत दाहालले बताउनु भएको थियो भने पश्चिम नेपालमा गएको भूकम्पका साथै मुलुकको आर्थिक विकासमा भारतको सहयोगप्रति दाहालले आभार व्यक्त गर्नुभएको सापकोटाले बताउनु।
भारतीय विदेश मन्त्रीसँगको भेटमा प्रधानमन्त्रीको तर्फबाट र भारतीय विदेश मन्त्रीको तर्फबाट मूलत दुई देश बीचको आपसी सहकार्य गएको जुनमा भएको, जेठमा भएको भारत भ्रमणको क्रममा जे जति सम्झौताहरू समझदारी बनेका थिए ती समझदारीहरू सम्झौताहरू क्रमशः कार्यान्वयनमा गइराखेकोमा प्रधानमन्त्रीले खुसी व्यक्त गर्नुभयो र भारतीय विदेश मन्त्रीको तर्फबाट पनि यो बीचमा भारतको तर्फबाट नेपालको आर्थिक विकास पूर्वाधारको क्षेत्रमा र सँगसँगै दुई देश बीचमा पछिल्लो समय विद्युत व्यापारको विषयलाई जुन ऐतिहासिक सम्झौता सहमति भएको छ त्यसलाई कार्यान्वयनमा लिएर जानको लागि जुन सम्झौतामा आज हस्ताक्षर पनि हुँदैछ त्यो सम्झौतालाई लिएर प्रधानमन्त्रीले पनि खुसी व्यक्त गर्नुभयो र यसलाई ऐतिहासिक विद्युत विकासको क्षेत्रमा नेपालको जुन विद्युतको अपार सम्भावना छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा मूलत भारतसँगको यो विद्युत व्यापारले चाहिँ नेपालको विद्युत उत्पादन व्यापारमा चाहिँ यसले ऐतिहासिक सफलता हासिल गर्न सक्छ।
भेटवार्तामा विदेश मन्त्री जयशंकरले द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउँदै अघि बढ्ने भन्दै नेपालसँग भएका सम्झौतालाई कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता जनाउनु भएको थियो। नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश मन्त्री एस जयशंकरले राजनीतिक भेटवार्ता गर्नुभएको छ। बिहिबार काठमाडौँको एक होटलमा विदेश मन्त्री जयशंकरले कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोकसभा अध्यक्ष महन्त ठाकुर, जसपा अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरूसँग भेटवार्ता गर्नुभएको हो। भेटपछि एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले नेपाल भारत सहमति लगायत द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको जानकारी दिनुभयो। नेपालको आर्थिक विकासको बाटोमा आवश्यकता अनुसारको सहयोग मित्र राष्ट्रबाट हुने अपेक्षा गरिएको उहाँले बताउनुभयो।
स्मल ग्रान्ट्स बढाएर उहाँहरूले 5 करोडलाई 20 करोड बनाएको कुराहरू, त्यसपछि अरू विभिन्न आर्थिक लगानी र आर्थिक सहयोगका विषयमा छलफल भएको र छलफल चाहिँ सौहार्दपूर्ण रूपमा सम्पन्न भयो भन्ने कुराहरू उहाँले गर्नुभएको छ।
त्यस्तै कंग्रेस सभापति देउवासँगको भेटमा द्विपक्षीय सम्बन्ध लगायतका विषयमा छलफल भएको थियो। नेताहरूको भेटका क्रममा भारतीय विदेश मन्त्री जयशंकरले नेपाल संवतको सम्बन्धलाई नेपालसँगको सम्बन्धलाई थप उचाइमा लैजान प्रयत्न गर्ने धारणा राख्नु भएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बर्दियाको बबई नदी स्थित जब्दी घाटमा पुल निर्माणमा सरकारी उदासीनता, स्थानीयहरू जनअभियानमा समिति बनाएर संघर्षमा उत्रिए। इरानमा सुलेमानीको सम्झनामा आयोजना गरिएको कार्यक्रमलाई लक्षित गरेर दुईवटा बम विस्फोट, 100 जना भन्दा बढीको मृत्यु। र नेपाल क्रिकेट संघ क्यानद्वारा सन् 2024 को वार्षिक क्यालेन्डर सार्वजनिक। सन्दीप लामिछानेबारे पुस 25 पछि मात्रै आधिकारिक धारणा सार्वजनिक गरिने। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बर्दियाको सदरमुकामलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बबई नदीको जब्दी घाटमा पुल नबन्दा नागरिकहरू सदरमुकाम आवत जावतका लागि वर्षौंदेखि पीडा भोगिरहेका छन्। पुल पुनर्निर्माणमा सरकारी उदासीनता देखिएपछि नागरिक स्तरबाट समिति बनाई जनअभियान सञ्चालन गर्न थालिएको छ। बर्दियाबाट मुली कोडियाको रिपोर्ट।
बर्दियाको सदरमुकामलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बबई नदीको जब्दी घाटमा पुल नबन्दा नागरिकहरूले शास्ति भोग्दै आएका छन्। अनेकौं पटक राज्यका सम्बन्धित निकायका मन्त्रीहरूले बेला बेलामा आश्वासन मात्र दिएको भन्दै जब्दी घाट पुल पुनर्निर्माण जनअभियान समिति बनाएर स्थानीयहरू सङ्घर्षमा उत्रिन थालेका छन्। बर्दिया सदरमुकाम गुलेरियादेखि पूर्व पश्चिम राजमार्ग जोड्ने सबभन्दा नजिकको कालोपत्रे सडक मार्ग बनिसक्दा पनि पुल नबन्दा त्यस क्षेत्रका बासिन्दाले शास्ति र आर्थिक भार बेहोर्नु परेको छ। जब्दीघाट पुल पुनर्निर्माण जनअभियान समिति बनाएर दबाब सृजना गर्ने अभियन्ताहरूले बताएका छन्।
हरेक मान्छेले 20 रुपियाँ पटकै पछि तिर्नुपर्छ। मोटरसाइकलले 25 रुपियाँ पटकै पछि तिर्नुपर्छ। बिरामीहरू सुत्केरी भएको आइमाई यस्तो मान्छे रात बिरात अस्पताल आउनु पर्यो भने आपतमा छन्, उनीहरूलाई चाहिँ समयमा चाहिँ अस्पताल आउनु जान सक्दैन। विद्यार्थीहरू पढ्ने एक ठाउँबाट ठाउँ जान सक्दैन। यो मर्का परिराखेको छ। आज यत्रो वर्ष हुन्जेलसम्म पनि सरकारले कानमा तेल हालेर बसेको छ, होइन? अघिल्लो पटक चाहिँ नि हाम्रो यातायात व्यवस्था मन्त्री प्रकाश ज्वालाले हाम्रो चाहिँ 10 दिनभित्र टेन्डर हुँदैछ, पुल बन्छ भन्यो, तर टेन्डर भएन। अब यो के ग्यारेन्टी छ? यो पुल जसरी भए पनि बन्नु पर्यो।
2074 साल साउन 28 गते बाढीले भाँसिएको पुल पुनः 2079 साल असोज 20 गते आएको बाढीले क्षतिग्रस्त भएको थियो। उक्त पुल क्षतिग्रस्त भएपछि जब्दीघाटमा ढुङ्गा र अस्थायी काठेपुलबाट नदी वारपार गर्नुपर्दा वर्षायाममा थप जोखिम बेहोर्नु परेको छ। पटक पटक पुल क्षतिग्रस्त भएको ठाउँमा सरकारका मन्त्री सांसदहरू समेत आएर फर्किएका छन्। पुल बन्ने आशमा पुल पुगेका तर काम भने नभएको स्थानीयको दुखेसो छ। बिरामी भएका नागरिकलाई बर्दिया अस्पतालसम्म ल्याउन असहज भएका कारण आफूहरू स्वास्थ्य सेवाबाट पनि वञ्चित हुन परेको स्थानीयले पीडा पोखेका छन्।
बाह्र बर्दिया नगरपालिका र गुलेर नगरपालिकालाई यस्तो अवस्था छ कि आवत जावत बिमारीलाई पनि लाग्ने समस्या समाधान छैन। किनकि हामी गुलरिया सदरमुकाममा आउनको लागि हामीले वर्षको 12 नम्बर तिहाई तिर्छौँ। त्यो कसैको मजुरी गर्ने व्यक्तिको कुनै व्यक्तिको 5 नम्बर धान छैन, त्यो 12 नम्बर धान कहाँबाट पाउँछ? म सरकारलाई आकर्षक ध्यान गराउन चाहन्छु कि त्यो चाँडैभन्दा चाँडै त्यो पुल निर्माण होस्, पुनः निर्माण होस्।
बालबालिकालाई पढ्नका लागि गुलरिया जाने भएकाले पुल नहुँदा जोखिम मोलेर यात्रा गर्नु परेको छ। क्षतिग्रस्त पुलको वारिपारी पक्की सडक बनिसकेको कारण पुल बन्न आवश्यक रहेको स्थानीयको माग छ। विभिन्न राजनैतिक दलका नेताहरूबाट पुल बन्ने आश्वासन पाएका नागरिकहरूले नेताहरूलाई पुल नबनाई झुटो आश्वासन लिएर आफ्नो ठाउँमा भोट माग्न नआउनका लागि स्थानीयले सचेत गराएका छन्। राजनैतिक दलको खिचातानी तथा भागबण्डाकै कारण वर्षौं हुँदासम्म पुल बन्न नसकेको स्थानीयको भनाइ छ।
नेताहरूको एउटाले बचाउने, अर्कोले के अरे बनाउने, अर्कोले भत्काउने भन्ने खेलले नै यो कुराहरू नबनेको। राज्यले चाह्यो भने जे पनि हुन सक्छ, जे पनि गर्न सक्छ। विकासमा चाहनु पर्यो विकास गर्नको लागि। र अर्को कुरो यहाँ जसले गल्ती गर्यो त्यसलाई कारवाहीको छैन, कारवाहीको प्रक्रिया अगाडि बढाएर कमसेकम जनताहरूले यति शास्ति भोगिराखेका छन्। यो भत्किएन त भत्किहाल्यो, अहिले फेरि पुनर्निर्माणको लागि सरकारले जोड दिन पर्थ्यो, त्यो भएन। त्यो नहुनुको कारण नै अब जनताको साथी, जनताको अब माग त यही छ, सबभन्दा छिटो, छिटोभन्दा छिटो र कुन ठाउँमा हुन्छ, कहाँनिर उपयुक्त हुन्छ त्यही बनिदिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो माग हो।
क्षतिग्रस्त 435 मिटरको पक्की पुल 6 वर्षदेखि पुनर्निर्माण हुन नसक्दा नागरिकले कष्ट झेल्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
उदयपुरको चौदण्डी गढी नगरपालिका स्थित त्रियुगा नदीमा बाढीले बगाएको सिवाई पुलको निर्माण कार्य रोकिएको छ। सो पुलको निर्माण कार्य सुरु गर्न माग गर्दै उदयपुरका राजनीतिक दलहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको ध्यान आकर्षण गराएका छन्। विगत 12 वर्ष अघिदेखि पुल अलपत्र अवस्थामा छ।
त्रियुगा नदीमा रहेको सिवाई पुल निर्माण गर्न उदयपुरका राजनैतिक दलहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको ध्यानाकर्षण गराए। अल्पत्र अवस्थामा रहेर 12 वर्षअघि निर्माण सुरु भएको पुल 2 वर्षअघि अन्तिम चरणमा रहेका बेला बाढीले बगाएको थियो। त्यसपछि उक्त पुलको निर्माण कार्य अघि नबढेको भन्दै सरकारवालाले मन्त्री ज्वालाको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले उक्त पुल निर्माणको काम अघि बढ्ने प्रतिबद्धता नआएसम्म उदयपुर नफर्कने जनाएका छन्। उदयपुरका संघीय सांसद नारायण खड्काले उक्त पुल निर्माण कार्य अघि बढाउने आश्वासन पटक पटक आए पनि काम सुरु हुन नसकेको भन्दै पुल बनाउने वातावरण बनाउनु पर्ने बताए।
दुईटै मिटिङमा उहाँले टाइम 3 महिना भन्नुभयो। पहिला मिटिङ चाहिँ असोजको मिटिङमा पनि उहाँले अब 1 महिनाभित्रमा हामी सक्छौँ भन्नुभयो। अब अहिले यहाँ पुसको अन्तिम हुन आँटिसक्यो। भन्दाखेरि हाम्रो भनाइ उहाँलाई के भनेदेखि यो बटम लाइन हाम्रो, यो अर्को विकल्प पनि हामी जाँदैनौँ, अर्को के गर्ने बन्दैन भन्ने कुरा गर्दै नगर्नुहोस्, यो पुल जसरी नै बन्नुपर्छ र भोलि हामी यहाँ आएर हाम्रै अगाडि क्याबिनेटमा फाइल जाने हिसाबले हामी आएका हौँ। त्यतिसम्म कामहरू सचिव डिजी कसलाई बोलाएर हुन्छ, टिकट उठाएर हुन्छ, मन्त्रीले गर्नु पऱ्यो, त्यो बिना हामी चाहिँ जाँदैनौँ भनेर भन्ने चाहिँ म हुँदाखेरि त्यो भन्छु, साथीहरूले पनि प्लिज केही भनिदिनु पऱ्यो, हाम्रो लाइन त्यही नभएदेखि पुल बन्दैन। नभए उनीहरूले केही पोइन्ट पायो भनेदेखि बन्दैन भन्ने पायो भने या अर्कोमा जाउँ भन्ने पायो भने उनीहरूले त्यसमा तयार भइहाल्छन्। त्यस कारण हाम्रो त्यसमा गयो भने हाम्रो पुल बन्दैन, यो पुल बन्छ। अब त्यो सबै डिजाइन पनि स्वीकृत भइसकेको छ तल्लो तहदेखि माथिसम्म।
मन्त्री ज्वालाले उक्त पुल निर्माणका लागि आफू निरन्तर छलफलमा रहेको भन्दै पुल बन्नुपर्छ भन्नेमा विमति नरहेको बताए। आयोजना प्रमुख नयाँ आएकाले पुल सम्बन्धमा अध्ययनको समय माग गरेकाले केही ढिला भएको मन्त्री ज्वालाको भनाइ छ।
हामी यसप्रति भएको गम्भीरताका बारेमा पनि मैले भनिसकेँ तपाईँहरूलाई। हामी धेरै गम्भीर छौँ, पटक पटक छलफल गरेका छौँ, हाम्रो बिचमा भनाभन समेत हुन्छ होइन। यो जसरी पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै हो, बन्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कोणबाट नै हो। मैले चाहिँ अलिकति यो अस्थायी तत्काल भने अस्थायी त होइन, अब उस्तै पर्दाखेरि भत्किएको अहिले बुझेँ मैले यो कुरा होइन, भत्किएको पार्ट मात्रै पनि बनाएर चाहिँ पुल सञ्चालनमा ल्याउन सकिन्छ भने त्यहाँसम्म पनि पुगौँ भन्ने खालको कुरा रहेछ। टेक्निकल कुरा पनि भयो, यस विषयमा त कुरा गरौँला। अब यो अलिकति पछिल्लो समयमा लम्बिएको के हो भने यहाँ आयोजना प्रमुख चेन्ज हुनुभयो।
उदयपुरको चौदण्डी गढी नगरपालिकाका पूर्व मेयर खगेन्द्र राईले लामो समय हुँदा पनि पुल निर्माण कार्य सुरु नभएपछि मन्त्री ज्वालाको ध्यानाकर्षण गराएको बताए। उनले अब पनि पुल निर्माणमा ढिलाइ भए दबावका कार्यक्रमसम्म गर्ने वा स्थानीय स्रोत साधनबाट बनाउने भन्नेबारे छलफल गर्ने उल्लेख गरे।
र बेली जोड्ने सडक अन्तर्गतको पुल चाहिँ 66 सालबाट निर्माण सुरु भई 2078 सालमा सम्पन्न भएको थियो। तर असार 19 गते आएको, 78 साल 19 गते असार 19 गते आएको बाढीले त्यो भत्कियो। त्यो भत्किसके पछाडि त्यसलाई कसरी बन्ने र बनाउने भन्ने सन्दर्भमा भौतिक मन्त्रालयका सडक विभाग लगायत पुल महाशाखा लागिरह्यो र हामी पनि पटक पटक यहाँ मन्त्रालयमा डेलिगेसन आइरह्यौँ। आउँदै गर्दाखेरि गएको भदौ महिनामा अब कार्तिकबाट सुरु हुन्छ भन्ने हामीले यस मन्त्रालयबाट अथवा भौतिक मन्त्रालयबाट पूर्ण रूपले एउटा आश्वासन पाएका थियौँ। तर त्यो आश्वासन चाहिँ आश्वासनमै सीमित भएको पाइयो। फेरि पनि हामीले पूर्ण एउटा फेरि सर्वदलीय सर्वपक्षीय बैठक बसेर के भएको रहेछ त भनेर हामीले आफूले जति बुझ्यौँ त्यो बुझेको कति सही र कति गलत भन्ने कुरा पनि बुझौँ भनेर हामी फेरि डेलिगेसन अहिले आएका छौँ।
उदयपुरको चौदण्डी गढी नगरपालिका 5 सिवाई र बेलही जोड्ने त्रियुगा नदीको निर्माणाधीन मोटरेबल पक्की पुल 19 असार 2078मा आएको बाढीले बगाएको थियो। 307 मिटर लम्बाइ रहेको 12वटा पिल्लर र 11वटा स्ल्याब रहेको पुलको दक्षिण पश्चिम क्षेत्र सिवाईतर्फ रहेको पहिलो र दोस्रो पिल्लर नदीमा भासिएको थियो।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा मिचेर बनेका अवैध संरचनाहरू भत्काएर त्यसै छाडेको छ। खोला किनारको ढलान भत्काउने एवं सार्वजनिक जग्गामा बनेका टहराहरू समेत भत्काएर त्यसै छाड्दा त्यस्ता क्षेत्रको सौन्दर्य पहिले भन्दा बिग्रिएको छ। खोला किनारका ढलान भत्काएर महिनौसम्म तारबार नगरी छाड्दा दुर्घटनाको जोखिम समेत बढेको छ। स्थानीयले भने पटक पटक आग्रह गर्दा पनि महानगरले काम नगरेको दुखेसो गरेका छन्। महानगरले भने चरणबद्ध रूपमा काम गरेको हुँदा केही समयमा व्यवस्थित हुने बताएको छ। अभिषेक सुनारको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले व्यवस्थित सहरको परिकल्पना गर्दै अव्यवस्थित संरचनाहरू भत्काउने अभियान चलाएको 1.5 वर्षभन्दा बढी समय भयो। नक्सा पास नभएका एवं सार्वजनिक जग्गामा परेका सरकारी एवं निजी टहराहरू महानगरले सूचना निकाल्दै भत्काउँदै गरेको थियो। लगातार जसो डोजर चल्न थालेपछि काठमाडौँको स्वरूप फेरिने अधिकांशको विश्वास थियो। काठमाडौँवासीले गरेको त्यो विश्वास भने पूरा हुनेमा आशंका पैदा भएको छ। महानगरले डोजर चलाएर भत्काएका संरचनाहरू त्यत्तिकै छोड्दा काठमाडौँको स्वरूप अझै बिग्रिएको छ। त्यसै छोडिएका त्यो संरचनाबाट दुर्घटना हुने जोखिम पनि उत्तिकै बढेको छ। काठमाडौँको हात्तीसार स्थित जय नेपाल हलमा महानगरले डोजर चलाएको एक वर्षभन्दा बढी समय भएको छ। 2079 भदौ 30मा महानगरले टुकुचा खोला फर्काउने भन्दै डोजर चलाउँदा अदालतले रोकेपछि त्यसै छोडिएको हो। महानगरले बिना योजना काम गर्दा यसै छोडिएको भन्दै कतिपयले विरोध गरेका छन्। सामाखुसीको खोला क्षेत्रको बहाव छेक्न गरिएको सिमेन्टको ढलान पनि महानगरले भत्काएर त्यसै छोडेको छ। सडक छेउमा भएको हुँदा यहाँ दुर्घटना समेत भएको स्थानीयको भनाइ छ।
खोलोलाई अलिकति व्यवस्थित तरिकाले र स्कुल जाने बच्चाहरू अथवा अलिक बुढापाकाहरू हिँड्दाखेरिमा नलड्ने त्यस्तो किसिमको बार हाल्नु पर्यो, डन्डी बार।
बन्ने काम पनि सँगै हुनुपर्थ्यो। त्यो डोजरले यसरी भत्काउँदै गयो भने खोलाको जुन स्ल्याब भत्काउँदै गएको थियो भने त्यही डोजर फर्किँदा फेरि सुकुम्बासी बस्ती साइडमा जुन मापदण्ड मिचेर घरहरू बनाएका छन् तिनीहरू क्रमशः भत्काउँदै जानु पर्थ्यो। अब यो चाहिँ काम एकदमै ढिलो भयो। अब हामीले चाहिँ जुन पहिला जुन यहाँ माथिबाट जुन यहाँका स्थानीय बासिन्दाले बाटोहरू प्रयोग गरिरहेका थिए त्यो चाहिँ एकदमै अहिले एकदम धरापको अवस्था छ। साइडमा पनि अहिले बारहरू छैन। धेरै नै दुर्घटनाहरू भइरहेको छ। अहिले यो बिचमा पनि 3-4वटा बाइकहरू खसिसक्यो, गाडीहरू खसिसक्यो, बच्चाहरू खस्ने त्यत्तिकै जोखिम छ, घरबाट बाहिर निस्किन नसक्ने कन्डिसन छ।
केही समय अघि मात्रै यो खोलामा बच्चा बगाएर मृत्यु समेत भएको थियो। अझै पनि यहाँ जोखिम उत्तिकै छ। महानगरले जुन गतिमा भत्काएको थियो त्यही गतिमा बनाउनतर्फ पनि ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। त्यस्तै साततले, बानेश्वर, गोङ्गोबु लगायतमा पनि महानगरले डोजर चलाएको थियो। मेयर बालेनको उपस्थितिमा महानगरले करिब 100 जति अवैध संरचनाहरू भत्काएको छ। तर त्यो संरचनाहरू समयमा नै बनाउन नसक्दा त्यो क्षेत्रको सौन्दर्य समेत बिग्रिएको छ। खोला आसपासको सिमेन्ट भत्काउँदा त ढलको दुर्गन्धले बसी नसक्नु भएको कतिपय मानिसको भनाइ छ। महानगरलाई पटक पटक आग्रह गर्दा पनि काम नगरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। महानगरपालिकाले भने चरणबद्ध रूपमा काम गर्दै गइरहेको बताएको छ। निजी क्षेत्रको संरचना घरधनी स्वयंले बनाउनु पर्ने, तर सरकारी स्वामित्वको संरचना ढिलो चाँडो बनाउनतर्फ नै आफूहरू लागेको बताएको छ।
र त्यो जमिनमा चाहिँ हामीले त्यसमा चाहिँ पार्क बनाउन सकिन्छ कि, त्यसमा चिल्ड्रेन पार्क बनाउन सकिन्छ कि, ज्येष्ठ नागरिक पार्कहरू बनाउँछ या अरू कुनै चिजहरू हाइल्यान्डहरू चाहिँ बनाउन सकिन्छ, ती कामहरू चाहिँ महानगरपालिकाबाट बनाइन्छ हैन। अनि त्यसपछि यी खोला किनाराका चिजहरू जुन छ अहिले चाहिँ ओभरले भइरहेछ, त्यो अहिले भड्काएको छ, त्यसमा चाहिँ सौन्दर्यीकरण गरिकन बनाउने काम चाहिँ महानगरपालिकाले बनाउने काम गर्छ। निजी व्यक्तिहरूले जुन नक्सा विपरीत बनाएको अवस्था छ भने त्यस्ता ठाउँहरू चाहिँ भड्काएको अवस्था भने अब उसले आफैले त्यो संरचनाहरू आफ्नो अनुकूल अनुसार चाहिँ बनाउनुपर्छ।
सार्वजनिक क्षेत्रको संरचना भत्काएको ठाउँमा पार्क निर्माणमा लागेको महानगरपालिकाले बताएको छ। महानगरले भत्काएका कतिपय क्षेत्र भने घरधनी स्वयंले पनि व्यवस्थापन गरेका छन्, तर अधिकांशले त्यस्तो गरेका छैनन्, जसका कारण काठमाडौँको अधिकांश क्षेत्रको स्वरूप बिग्रिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा मिचेर बनाएको संरचना भत्काए पनि व्यवस्थित भने गर्न सकेको छैन। महानगरले डोजर लगाउने र त्यसै छाड्ने गर्दा सौन्दर्य बिग्रेको छ भने दुर्घटनाको जोखिम समेत बढ्दै गएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, महानगरले भत्काएको स्थान व्यवस्थित गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पहिला यहाँ पुल थियो होइन, ठिकै थियो हाम्रो अब कारबार गर्न पनि यताउता सबै कुरो गनाउँदैन पनि थियो। अहिले त फुटालेर बस्नै नसक्ने क्या, यस्तो गनाउने, हेर्दै हेर्नु न घिनलाग्दो है। अब ढल यहाँ अब नयाँ गर्छु भनेर यो खोलेको छ है, अब ढल पनि बनायो भने त ल यो ठिकै थियो होइन, अब यो पनि भएन त्यो पनि भएन, त्यही हो झुनाउने काम मात्रै हो।
अब यो हाम्रो लागि हो भने त अब महानगरले अब उसको उतापट्टि छुट्याएर बनाइदिएको छ, अब यतापट्टि चाहिँ त्यत्तिकै छोडिदिइराखेको छ होइन। अब समग्रमै मिलाएर बनाइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ नि हामीलाई। बुढाबुढी मान्छेहरू अब यो गन्ध फन्धले सब बिमारी भइराखेको छ। अब मेरो घर यही हो होइन, अब आमा पनि बिमारी हुनुहुन्छ, बच्ची पनि एकदम यसको ग्यासले गर्दा, यसको सेन्टले गर्दाखेरि बिमारी भइराख्नु भएको छ। अब यो चाहिँ के कसरी हुन्छ, यो गरिदिइहालेदेखि हुन्थ्यो जस्तो लाग्छ।
डोजर त्यो त व्यवस्थित गर्नको लागि ती डोजरले भत्काएका सामान, अव्यवस्थित सामानलाई व्यवस्थित गर्नु पर्यो र अन्य ठाउँमा पनि जुन जुन ठाउँमा अप्ठ्यारो स्थिति छ अथवा इलिगल तरिकाले बनाएका छन् तिनीहरूलाई चाहिँ व्यवस्थित तरिकाले तिनीहरूलाई चाहिँ भत्काउनै पर्यो। भत्काएर ती मान्छेहरूलाई, अव्यवस्थित मान्छेहरूलाई व्यवस्थित ठाउँमा लानु पर्यो।
जसले भत्कायो उसले नै आफूले व्यवस्थित गर्नु पर्यो, आफ्नो साधन परिचालन गरेर त्यसलाई लिएर एउटा व्यवस्थित ठाउँमा चाहिँ राख्नु पर्यो, मिलाउनु पर्यो। भत्काएर मात्रै समस्या समाधान भएन, त्यसले धेरै डिस्टर्ब गरिसकेको हुनसक्छ, दुर्घटना हुनसक्छ। त्यसको लागि स्वयं चाहिँ महानगरपालिकाले नै त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ।
महानगरपालिकाको आफ्नो साधन स्रोत लगाएर त्यसको लागि जस्तो पूर्व जस्तो अवस्थामा थियो त्यही अवस्थामा ल्याउन चाहिँ नि महानगरपालिकाले पहल गर्नुपर्ने आवश्यक देख्छु।
अब व्यवस्थित गर्नलाई हेर्नुहोस्, अब भत्काइसकेपछि छ नि अब त्यसलाई छ नि राम्ररी व्यवस्थित त गर्नै पर्छ होइन। त्यसलाई किनभने भन्दाखेरि त भत्काएपछि त संरचनाहरू भत्काएपछि त अब हेर्दाखेरि राम्रो देखिएन नि होइन। त्यो अब महानगरपालिकाले हेर्नुहोस् अब गर्दै नगरेको भनेर त त्यो पनि मिल्दैन होइन। हामीले होइन गरिरहेको छ काम त राम्रै गरिरहेकै छन्, तर चाहिँ नि कति ठाउँमा भत्काएर त्यतिकै छोडिएको छ होइन संरचनाहरू। त्यसलाई चाहिँ नि अलि पूर्ण रूपमा राम्रो तरिकाले भत्काइसकेपछि त्यसलाई चाहिँ नि निर्माण पनि गर्नु पर्यो।
यो त महानगरले नै इनिसिएसन लिएर कुनै निश्चित स्थान लाई चाहिँ नि व्यवस्थित गरेर सेटलमेन्ट गर्दा बेटर हुन्थ्यो। यो यसको लागि सबै पहल कदमी छिटोभन्दा छिटो महानगरले लिनुपर्छ भन्ने मेरो बुझाइ हो।
सुदूरपश्चिममा गेटा मेडिकल कलेजको कुरा नयाँ होइन। गेटामा अहिले भव्य भौतिक संरचना बनिसके पनि पूर्ण रूपमा स्वास्थ्य सेवा सुरु हुन अझै केही वर्ष लाग्ने देखिन्छ। कैलालीको गेटामा 6 अर्ब 15 करोड रुपियाँको लागतमा 42वटा संरचना तयार भएका छन् भने खानेपानी र मेडिकल कलेजभित्र सडक निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। मेडिकल कलेज स्वास्थ्य विज्ञान प्रतिष्ठानपछि विश्वविद्यालय घोषणा गरिएको गेटामा अहिले 100 शैय्याको अस्पताल सञ्चालनमा रहे पनि त्यो पर्याप्त नभएको त्यस क्षेत्रका नागरिकको भनाइरहेको छ। कैलालीबाट दिनेश विष्टको एक रिपोर्ट।
हाल नेपालभर सरकारी र निजी गरी 25वटा मेडिकल कलेज छन्। सुदूरपश्चिम बाहेक सबै प्रदेशमा कम्तीमा एउटा मेडिकल कलेज छ। सुदूरपश्चिमवासी भने कुनै गम्भीर रोग लाग्दा उपचार गराउन भारतको लखनऊ, नयाँ दिल्ली लगायतका अस्पताल जान बाध्य छन्। कैलालीको गेटामा पनि मेडिकल कलेज सुरु भएपछि उपचारका लागि बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा लिएका यस क्षेत्रका नागरिक गेटा अस्पताललाई 100 बेड क्षमताको अस्पतालको रूपमा सुरु गरेपछि दुखित छन्। उनीहरूले गेटामा विश्वविद्यालय वा प्रतिष्ठान जेसुकै भए पनि गुणस्तरीय स्वास्थ्य सेवा सुरु गर्न माग गरेका छन्।
मेरो बच्चाको उपचारको लागि चाहिँ म यहाँ आएको हुँ। यहाँ चाहिँ सञ्चालन भएको छ भन्ने सुन्या भएर यहाँ यो त्यसरी चाहिँ म यहाँ आएँ। यहाँ कस्तो छ भने यहाँ यत्रो संरचना सम्पूर्ण कुराहरू तयार भएको छ, अब तर पनि अब उपचारको लागि चाहिँ हामी फेरि पनि धनगढी निजी हस्पिटलहरूमा धाइराख्नु परेको छ, महँगोमा धाइराख्नु परेको छ। अब सेती हस्पिटलमा जाने भने त्यहाँ भिडको चाप त्यत्तिकै छ, त्यहाँ अब सम्भवै नहुने कुरा छ होइन। कुनै सानोतिनो अपरेसन गर्नु पऱ्यो भने त अब महिनौ कुर्नुपर्छ त्यहाँ। अब त्यसको लागि यहाँ सञ्चालन भएको छ भनेर म यहाँ आएँ। अब यहाँ पनि अब पूर्ण रूपमा अब त्यस्तो केही पनि छैन। यहाँ सानोतिनो कुराहरू अलि ठुलो चेक गर्नु पऱ्यो भने फेरि धनगढी नै धाउनु पर्ने रहेछ।
जनताले चाहिँ विशेष ध्यान दिनु र मिडियाहरूले चाहिँ ध्यान दिने कुरा छ। यसमा सर्वप्रथम त जनताले आन्दोलन गर्नुपर्ने कुरा छ।
जो सुरुवात गरेको थियो, मेडिकल कलेजकै सुरुवात गरेको थियो, त्यो हुनुपर्छ यता। यो अब यो जनताहरूले बुझ्ने कुरा छ, अरू अब त्यस्तै हो, राजनीतिक दलले पनि बुझ्ने कुरो छ, जनताले पनि बुझ्ने कुराहरू छन्।
अर्थोपेडिक सेवा अनि जनरल एमडिजिपी अनि प्याथोलोजिस्ट डाक्टर साहब हुनुहुन्छ, प्याथोलोजीको सेवाहरू अनि स्त्री तथा प्रसुति तथा स्त्री रोग विशेषज्ञ त्यो सेवाहरू र सर्जरी सेवा त्यो सबै दिइराखेका छौँ अहिले। अनि विशेष गरी त हामीसँग चाहिँ ल्याबमा चाहिँ पहिला अलि सानै मेसिन थियो, अहिले चाहिँ लगभग लगभग 240 टेस्ट पर आवर दिने मेसिन, बायोकेमिस्ट्री टेस्टहरू, इलेक्ट्रोलाइट टेस्टहरू अनि हेमाटोलोजीको टेस्टहरू र युरिन टेस्ट, ब्लड टेस्ट, अरू सबै टेस्टहरू चाहिँ अहिले हामीले दिइरहेका छौँ।
कैलालीको गेटामा सरकारले 6 अर्ब 15 करोडको लागतमा 600 शैय्याको अस्पताल र मेडिकल कलेजका लागि आवश्यक 42वटा आधुनिक भवन निर्माणको काम सबै पूरा भएको छ। यो पूर्वाधार निर्माण समितिका कार्यकारी निर्देशक वैकुण्ठ सुवेदीले अब आन्तरिक सडक कालोपत्र र खानेपानीको काम मात्रै बाँकी रहेको बताए। उनले बाँकी काम पनि 3 देखि 4 महिनामा पूरा हुने बताए। उनले अस्पताल, मेडिकल कलेज तथा विश्वविद्यालय चलाउन भौतिक संरचनाले नरोक्ने बताए।
फोहोर व्यवस्थापनको एउटा प्याकेज चाहिँ हामीले अहिले त्यसलाई चाहिँ गर्न सकेन। पछि आउने अर्को आवश्यकता ठानेमा पछि हुने गरी त्यो निर्माण सम्पन्नको चरणमा हामी पुगिसकेका छौँ। अब हामीले वैशाखसम्ममा चाहिँ निर्माण सम्पन्न गर्ने लक्ष्य रहेका छ। अब पूर्वाधार तयारी भनौँ न, मेनली पूर्वाधार तयारीहरू अब सम्पूर्ण निर्माण पूर्वाधारहरू त अब आवश्यकता अनुसार क्रिएट हुँदै जाने हो, बनाउँदै जानुपर्ने हुन्छ। तर बाहिरी संरचना आवश्यक पर्ने पूर्वाधारहरू चाहिँ त्यो वैशाखसम्म सम्पन्न हुन्छ कि भन्ने हामीले लक्ष्य लिएका छौँ। मेडिकल कलेजको लागि त पुरै संरचनाहरू छ होइन, हस्पिटलको लागि पनि 600 बेडको हस्पिटलको त्यो संरचना बनेकै छ, त्यसलाई त्योसँग आवश्यक पर्ने संरचनाहरू बनेकै छ। अब विश्वविद्यालयको लागि चाहिने संरचनाहरू अब त्यो विश्वविद्यालय कस्तो हुने के हुने त्यो अनुसार त्यसलाई आवश्यकता पर्ने कुराहरूलाई फेरि थप निर्माण गर्नुपर्ने आवश्यकता हुनसक्छ।
सरकारले मेडिकल स्थापनाका लागि 2056 सालमै गेटा आँखा अस्पताल अगाडि 77 बिघा जमिन छुट्याएको हो। त्यस यताको हरेक निर्वाचनमा मेडिकल कलेजको विषय सबै दलको नारा बन्दै आयो। 2065 सालमा सम्भाव्यता अध्ययनका लागि बजेट विनियोजन गर्यो। अर्को वर्ष राष्ट्रिय योजना आयोगले मेडिकल कलेज बनाउन 11 करोड रुपैयाँ छुट्यायो। गेठा मेडिकल कलेज संरचना विकास समिति पनि बन्यो। 2071मा शिलान्यास पनि भयो, तर वातावरणीय प्रभाव मूल्याङ्कन र रुख कटानको विषयमा झमेला भएर 2074मा पूर्वाधार निर्माणको काम सुरु भएर अहिले पूरा हुँदैछ। तर यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषयको विवादले नागरिक निराश छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
मुस्ताङमा एक वर्षको अवधिमा 90,000 विदेशी पर्यटकले भ्रमण गरेका छन्। सन् 2023मा 90,356 जना विदेशी पर्यटकले मुस्ताङ भ्रमण गरेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका कार्यालय जोमसोमले जनाएको छ। एक्याप जोमसोमका प्रमुख प्रमोदराज रेग्मीले सन् 2022को तुलनामा 24,425 जना अर्थात् 25% बढी पर्यटक मुस्ताङ भ्रमणमा आएको जानकारी दिनुभयो। सडक यातायातको सुविधा, अन्नपूर्ण चक्रिय पदमार्गलाई विश्वका उत्कृष्ट 10 गन्तव्यमा समेटिन प्रचार प्रसार, डिजिटल मार्केटिङ सुविधायुक्त होटल खुलेका कारण मुस्ताङमा पर्यटक आगमन बढेको हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इरानमा सुलेमानीको सम्झनामा आयोजना गरिएको कार्यक्रमलाई लक्षित गरेर दुईवटा बम विस्फोट, 100 जना भन्दा बढीको मृत्यु। र नेपाल क्रिकेट संघ क्यानद्वारा सन् 2024को वार्षिक क्यालेन्डर सार्वजनिक। सन्दीप लामिछानेबारे पुस 25 पछि मात्रै आधिकारिक धारणा सार्वजनिक गरिने। विश्राम सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको।
इरानमा लगातार दुईवटा बम विस्फोट हुँदा 100 भन्दा बढीको मृत्यु भएको छ। सन् 2020 को जनवरी 3 मा बगदादमा ड्रोन आक्रमणमा मारिएका सैनिक जनरल कासिस सुलेमानीको सम्झनामा आयोजना गरिएको कार्यक्रमलाई लक्षित गरेर विस्फोट भएको थियो। कार्यक्रम सुलेमानीको चिहान नजिक भएको हो। घटनामा 200 भन्दा बढी घाइते भएका छन्। यद्यपि विस्फोटको कारणबारे भने केही खुलाउन सकिएका छैनन्। घाइतेहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ।
समाचारमा पालो भएको छ खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले सन् 2024 का लागि आफ्नो वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। क्यानले बिहिबार किर्तिपुर स्थित टियु मैदान परिसरमा पत्रकार सम्मेलन गर्दै सन् 2024 मा नेपालले खेल्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितालाई समेट्दै वार्षिक क्यालेन्डर सार्वजनिक गरेको हो। वार्षिक क्यालेन्डर अन्तर्गत उमेर समूह, सिनियर महिला तथा पुरुषको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको मिति सहितको खेल उल्लेख गरिएको छ। क्यानका अनुसार घरेलु मैदानमा क्यानाडासँगको खेल नामिबिया र नेदरल्यान्ड सम्मिलित त्रिदेशीय T20 श्रृङ्खला हुनेछ भने नेपाल प्रिमियर लिग मङ्सिरमा गर्ने गरी वार्षिक क्यालेन्डरमा समावेश गरिएको क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। उहाँले नेपाल ए टिम बनाउन लागेको र क्यानाडाले सोही टिमसँगै प्रशिक्षण गर्ने बताउनुभयो। खड्काले हङकङमा प्रस्तावित 4 देशीय खेलको प्रस्ताव आएको बताउनुभयो। खड्काले क्यानले घरेलु प्रतियोगितालाई पनि प्राथमिकताका साथ राखिएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले सन्दीप लामिछानेबारे कानुनी सल्लाहकारसँग छलफल भइरहेको भन्दै 25 पुसपछि मात्रै आधिकारिक धारणा सार्वजनिक गर्ने जानकारी दिनुभयो।
उहाँले सन्दीपजीको लयरसँग कोअर्डिनेट गर्दाखेरि चाहिँ अहिले क्यानले अफिसियल स्टेटमेन्ट निकाल्नुभन्दा अगाडि चाहिँ पहिला टर्म जुन पुस 25 गते होइन उहाँको डिसिजन के कति हुन्छ भन्ने कुरामा अध्यक्षज्यूसँग मेरो कोअर्डिनेसन भएको थियो। सो त्यसपछि हामीले हाम्रो लयर्सहरूको रेफरेन्स र उहाँहरूको एडभाइसमा चाहिँ त्यसपछि चाहिँ हामीले भनौँ न एउटा अफिसियल अनाउन्समेन्ट गर्नेवाला छौँ कि उहाँको भविष्यलाई लिएर नेपाल क्रिकेट सङ्घले कसरी आफूले आफूलाई अगाडि बढाउने छ भनेर। सो हामी त्यो भर्डिक्टको एउटा कुरुवाईमा छौँ।
उहाँले एसोसिएटमा नम्बर 1 बन्ने चुनौती रहेको र यही प्राथमिकताका साथ क्यान अघि बढ्ने जिकिर गर्नुभयो। खड्काले यसै वर्ष नेपालमा लेभल 2 कोचिङ समेत हुने बताउनुभयो। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राष्ट्रियसभा सदस्य निर्वाचनको सीट बाँडफाँडबारे छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन, दलहरूको आन्तरिक छलफलपछि पुनः बैठक बस्ने।
नेपाल भारत संयुक्त आयोगको सातौं बैठक सम्पन्न। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर।
बर्दियाको बबई नदीस्थित जब्दी घाटमा पुल निर्माणमा सरकारी उदासीनता, स्थानीयहरू जनअभियान समिति बनाएर सङ्घर्षमा उत्रिए।
इरानमा सुलेमानीको सम्झनामा आयोजना गरिएको कार्यक्रमलाई लक्षित गरेर दुईवटा बम विस्फोट, 100 जना भन्दा बढीको मृत्यु।
र नेपाल क्रिकेट संघ क्यानद्वारा सन् 2024 को वार्षिक क्यालेन्डर सार्वजनिक, सन्दीप लामिछानेबारे पुस 25 पछि मात्रै आधिकारिक धारणा सार्वजनिक गरिने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।